पार्ट रेडी हो?
बफ्लु एफसी हैन केटाहरू, यो हारवा केटाहरू, यो सबै हारवा केटाहरू। Hello guys, good morning, दर्शन नमस्ते सबैजनालाई। Welcome back to my new video. धेरै दिन भयो भिडियो हाल्नु नै पाएको छैन, पानी परेको परेकै परेको परेकै परेको परेकै गरेर कतै जानै पाएको छैन क्या गाइज। त्यही भएर आमामा घाँटी खुलेको रहेछ होला। पानी परेकोले गर्दाखेरि कतै जानु नि पाएको छैन, केही गर्नु नि पाएको छैन, घरको घर घरको घर भएर भिडियो हाल्नु नि पाएको छैन। र गाइज आज चाहिँ यसो बाहिर निस्केको छु म। बाहिर निस्केको भन्दा पनि दिक्तेलसम्म हिँडेको। दिक्तेलमा चाहिँ अहिले भन्दा पनि आजदेखिको फुटबल कम्पिटिसन छ, सुचन स्मृति मेयर कप, सातौँ सुचन स्मृति मेयर कप आजदेखि सुरु हुँदैछ। त्यही भएर यसो गेम हेरौँ न भनेर हिँडेको दिक्तेल रङ्गशाला माटी कोरेमा। हाम्रो नेरपाबाट पनि भाइहरू गएको छ, अन्डर 19को हो गेम चाहिँ। भाइहरू गएको छ, 11:45देखिको गेम भन्थ्यो, 12 11:30 भइसकेछ। जाँदैछु अब, हाम्रो गेम छ 11:45देखिको। के हुन्छ कसो हुन्छ गाइज गेममा आज हाम्रो केटाहरूले के गर्छ गएर हेरौँ, यसो रमाइलो गरौँ। धेरै पछि फुटबल कम्पिटिसन हुँदैछ के अरे खोटाङमा फेरि अन्डर 19को, त्यही भएर पनि यसो हेर्नु गएको। आज जित्यो भने अब फाइनलमा गइन्छ केटाहरूसँग, नत्र भने गइँदैन। बाटो पनि पानीले बिगारेर बिगारेर बत्ती पनि बिगारिरहेछ, बाटो पनि बिगारिरहेछ, बाटो यस्तो बनाइरहेछ पिच रोड माथिबाटोको हिलो झारेर। अब जाउँ एकैचोटि ग्राउन्ड भन्दा नि केटाहरूलाई बजारमा भेटाइन्छ होला, अब केटाहरूसँग भेटौँ। अनि त्यस पछाडि खेलाडीहरूसँगै झर्नुपर्छ, भाइहरूसँग ग्राउन्ड चाहिँ। ल गाइज दिक्तेल बजारमा भेटौँ। अब यो बाटो पनि तपाईँहरूलाई कति देखाउनु है, हिँडेको हिँडेकै प्रायः जस्तो त्यही बाटो हिँड्नुपर्छ। यहाँ पनि बनाउँदै रहेछ नयाँ बाटो, पुरा रड निक्लिरहेको थियो, बनाउँदै रहेछ, नयाँ बनाउँदै रहेछ। ठिक छ, बनाउनु पर्छ नि। ल गाइज हामी चाहिँ दिक्तेल बजार आइपुग्यो। ओमन भाइलाई भेटेको थिएँ बाटोमा, ओमन भाइ र म दुईजना आयौँ बाइकमा होइन। केटाहरू यहीँ छ जस्तो छ, उको रहेछ, रतन शाहको रहेछ। दिक्तेल बजार आइपुग्यौँ। दिक्तेल बजारबाट माटी कोरेतिर हिँड्यो ग्राउन्ड। गेम चाहिँ कतिखेर सुरु हुने हो?
भरे
गेम ढिलो सुरु भयो न त घर फर्किन्छु अरे।
कहाँ फर्किनुहुन्न नि दाइ, म त अघि त ख्यालै नगरिरहेको के क्यामेराको त।
उँधो बसिरहेको थियो कि उँधो फर्केर बसिरहेको थियो, मैले नबोलाएको देखेको नि थिएन होला।
होइन, मैले देखेको देख्नु चाहिँ उँधो फर्किरहेको थिएँ, अनि फेरि दिदीहरू पनि हुनुहुन्थ्यो, के गर्नु गर्नु भइरहेको थियो म चाहिँ।
ए आइहाल्थ्यो नि, म गएँ है दिदीहरू दाइसँग, तपाईँहरू आउँदै गर्नु भनेर।
ए
सुरज भाइ जाउँ हो र
कहाँसम्म झर्ने हामी?
Base camp,
हजुर
बेस क्याम्पसम्म
ओके, म पनि जानुपर्ने छ त्यहाँ।
बाटो छैन भन्दैछ त, के गर बाटो चाहिँ
ए बाटो पानीले होला। ग्राउन्ड त नि हिजो त दुलै दुलो थियो।
यहाँ?
हजुर बल त यत्रो यत्रोवटा नाली ठुलो खोलिरहेको थियो पुरै ग्राउन्ड।
अनि कसरी बनायो त नि? अनि
साइडमा होला उतापट्टि त नाली काटेको थियो नि त तल्लोपट्टिबाट, हो त नाली बनाएको ठाउँमा त ढलान गरेको छैन नि त, त्यतिकै भल मात्र काटेको थियो। अनि पानी परेपछि त अब सबै खोलिहाल्छ नि, खोलिहाल्छ नि पानीले, ठुलो पानी पऱ्यो त्यहीँ।
हाम्रो गेम खेल्ने खेलाडीहरू है, हाम्रो नेरपाको केटाहरू, क्याप्टेन तिमी क्याप्टेन होइन?
क्याप्टेन आजको क्याप्टेन होइन तिमी?
आऊ जाउँ तलतिर, चिसो खान जाउँ। अँ उता आऊ न। ल गाइज, हामी चाहिँ अब बजारबाट एकछिन बसेर चिसो खाएर चाहिँ होइन, अब हामी ग्राउन्डतर्फ लाग्दैछौँ होइन त। हामी चाहिँ
ल अलिकति क्लियर ब्याग लगिदिनु पर्ने थियो यहाँनिर।
क्लियर ब्याग
माथि पुगेर झरौँ कि हामी के गरौँ?
कता माथि पुगेर
त्यो क्लियर ब्याग सुरज दाहरू कता छ हौ?
तलै आउँछ होला नि त। ल एउटा लिएर आऊ न।
म लाग्दिउँ ल हामी। धन्यवाद।
ल अब हामी चाहिँ यहाँबाट स्वाट उतिर लाग्यो ग्राउन्डतिर।
बाटो चाहिँ त है
बाटो त खोइ ढलान गरेको थियो त हौ, माटी कोरे दिक्तेलको रङ्गशाला गेम हुँदै रहेछ, फर्स्ट म्याच।
रङ्गशाला लाग्यो हामी।
डेभलपमेन्ट हुँदै रहेछ होइन त यतातिर, बाटो छैन भन्दै थियो त रहेछ त।
त्यही त बाटो छैन भन्दै थियो।
यो चाहिँ पहिले हामी पढेको स्कुल यार,
ए बोर्डिङ पढ्नु भयो?
पढेँ नि सानोमा,
कतिसम्म पढ्नुभयो?
6सम्म पढेको यहाँ। त्यस पछाडि अनि त्यहाँदेखि एक वर्ष तल्लो बोर्डिङ पढेँ 7, अनि त्यहाँदेखिको अनि काठमाडौँ।
हजुर। ए
ल हामी चाहिँ ग्राउन्ड आइपुग्यो, म्याच हुँदै रहेछ। बाइक कता राखौँ हौ? ठुले
कता राख्ने झरेँ नि त।
ल ल ल माथि जाउँ, माथि माथि रहेछ केटाहरू। औ यतै लगाउँ। ओए ओमन अब यतै। ग्राउन्ड आइपुग्यो, म्याच हुँदै रहेछ, first match. The match between Samavi टिम है केटाहरू।
म्याच अनि कतिखेर भरे फेरि मैले देखिनँ, सुन्नु नि, मैले देखिनँ भने चाहिँ फेरि आएर उधो भइहाल्छ नि भ्लगमा त म।
के ए त हो हाम्रो केटाहरू।
गोब्रो आयो, गोब्रो आउनु, यहीँ बस नि। अब कहाँ गएको, अब सबैजना कहाँ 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 जान्छ अहिले। पानी को खाने? पानी हाल्ने?
आज हाम्रो केटाहरू रेडी हुँदैछ यिनीहरूको स्पोर्ट्स क्लबको।
पार्ट रेडी हो? हँ काका, के कसो हो आज, कस्तो हुन्छ गेम?
भन् कस्तो हुन्छ, के कस्तो गर्नुपर्ने
के कस्तो हुन्छ त आज?
हामीले हो, तिमीले हो गर्ने, तिमीलाई
तिमीले गर्ने।
म यहाँनिर बोल्ने भएपछि होइन,
पारस गुरुङलाई
के छ आज खबर?
ठिक छ
फर्ममा एकदम?
एकदम एकदम
हँ, यतिको ऊ चाहिँ हुनु पऱ्यो फेरि।
हाम्रो केटाहरू चाहिँ वार्मअपमा। Buffalo FC, Nerpa sport club lineup, Nerpa sport club र बफ्लु एफसी।
कान्छा, कान्छा। ले अफसाइड बसिरहेको छ।
ऊ त बरु पूजा नै खेलाइदिँदा हुन्छ क्या।
15 त नजान भित्र, यहाँ बाहिर खेल भनेको, बाहिर क्या कान्छा, बाहिर खेल त।
ओए भाइ ओए,
कस्तो फल फालेको यत्रो।
हेलो हेलो, नमस्कार। रोहन झार्दै मात्र।
डिमा झार त भाइ। ओए 15 त अझै बाहिर बस्न, बाहिर दामी।
दामी बल, दामी बल।
भेटेन।
भाइ भाइ भाइ, तँ बस, धिमाल दा, तँ बस। धिमाल जान।
15 भाइ पछाडि मान्छेसँग नटास्छ न।
धिमाल जानु पर्ने।
हान हान भाइ, चाट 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 हान सर्ट।
अहिले त थुप्रो आएर छ त मान्छेहरू त।
ढिलो ढिलो आउँछ कि मान्छे।
गाइज के गर्ने, गेम पनि हारिहाल्यो, अब हिँड्यो घर। गेम हारेपछि यस्तै हो, केटाहरूले पाएको चान्स पनि क्रिएट गरेनन् होइन। अब जाउँ घर, हिँड्यो घर हिँड्यो, अब घर माथितिर गएर एकछिन। तर केटाहरूको गेम त राम्रो खेलेको, अगाडि भयो, अगाडि हानेन क्या केटाहरूले, त्यस्तो चान्स पनि हान्नु पर्ने यार।
हाम्रो चाहिँ हो क्या दाइ, यो केटाहरूको तोक्ने नै हुँदैन क्या हाम्रोमा।
गाइज अब चाहिँ नेर्पा लाग्यो हामी चाहिँ होइन, केटाहरू यी हारवा केटाहरू, सबै हारवा केटाहरू, टोलीहरू हाम्रो हारवा टोलीहरू।
त्यस्तै हो गेममा।
गेममा त्यस्तै हो, हारजित त भइहाल्छ, तर क्या भाइहरूलाई जिस्क्याएको एकछिन होइन। अब हामी दाजुभाइ चाहिँ लाग्यो नेर्पा। पानी परेर जान्दैन, अघि ठुलो पानी परिरहेको थियो उता, अब चाहिँ गइयो। ल गाइज, अर्को भिडियोमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ सबैजनालाई bye, see you, see you soon in next video guys, bye.